Hi guys, welcome back to my YouTube channel. हजुरहरूलाई फुलमा युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। सो आज मैले चाहिँ बाटोबाट ब्लग स्टार्ट गरेँ। हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी भान्जा र म भएर ब्लग स्टार्ट गरेको। हाई गर, यता हाई, यता हेरेर।
हाई। हाई।
माइजूको ब्लगमा स्वागत छ मेरो भान्जा बाबुलाई। मेरो भान्जा चाहिँ फेरि धेरै बोल्नुहुन्न है। हो, माइजूको हात त कामे त हो बेसरी। हस्पिटल हिँडेको माइजू र भान्जा चाहिँ है। अहिले हामी कहाँ हिँडेको?
हस्पिटल।
हस्पिटल। किन नि?
मेरो नाकमा घाउ भएर।
तिम्रो नाकमा घाउ भएर हो। हस्पिटल जानु नमानेको है तिमी? अहिले चाहिँ मानेको? किन मानेको नि?
खानेकुरा किनिदिनु हुन्छ भने र
समझ रहे हो आप? समझ रहे हो ना?
खानेकुरा किनिदिनुहुन्छ भनेर। ए, त्यही भएर मानेको। के गफ गर न त बाबु।
अब नगर्नु।
मुझे मारो मारो, नहीं ये मजाक हो रहा है, एक सेकंड।
गरौँ। Oh my god, oh my god. बाबा नगर, सकियो। किन नि गफ गर्नु मन छैन? के भयो? पढ्ने हो?
यो त पढौँ त के हो?
जानुस् जानुस् पढ्नुहोस्। बाबुलाई फेरि यो नाम पढ्नु पर्यो अरे के। हेर न, बाटोघाटै बोर्डमा के के लेख्या सबै पढ्दै आएकै।
अगर नगरपालिका अनि करपुर स्वास्थ्य चौकी,
के रहेछ?
मध्य नेपाल, लमजुङ 4 नम्बर प्रदेश, नेपाल।
गुड, जान्ने गए बाबुले।
यो को हो त कुरा?
साथीहरू, हामी चाहिँ हस्पिटल गएर नि आइसक्यौँ। अनि आउँदा आउँदा यहाँ भान्जा बाबुलाई काफल खानु मन लाग्यो अरे, अनि त्यही भएर यहाँ काफल टिप्न आएको माइलाबाको बारीमा। माइलाबा त घरमै नहुनुहुँदो रहेछ। माइलाबाको बारीमा काफल टिप्न आएको, माइलाबा त घरमै नहुँदो रहेछ, तर पनि हामी टिपेर खान्छौँ। कता जानुभएछ कुन्नि? अनि यहाँ माथि बारीमा ठुलो रुख छ के, एउटा दुइटा, अनि त्यहाँ फले फले होइन, हेर्न जान्छौँ। अनि म चाहिँ भान्जालाई सोनिकालाई काफल टिपिदिन्छु। काफल खान आतुर हो? अँ, हाम्रो भान्जा फेरि अब चाहिने कुरा भन्दा बाहेक बोल्ने नै होइन। उसलाई मन पऱ्यो भने ठक्क ठक्क बोलिहाल्ने हो, नत्र त यति ज्ञानी यति ज्ञानी है भान्जा। अँ भन्छ नि। काफल केमा टिप्ने त नि? पाउनु भयो प्लास्टिक? पाइएन? माइलाबा भए त माग्न हुन्थ्यो, कता जानुभएछ? हामीले फेरि प्लास्टिक पनि लिएर आएनौँ। त्यो कचौरामा टिप्ने? तिमीले मलाई म रुखमा चढ्छु अनि कचौरा देऊ, अनि म कचौरामा टिप्छु है। हो, त्यो एउटा कचौरा ल्याऊ त।
यो मैले
अँ हो, त्यो माझेर राख्नुभयो रहेछ, यसमा टिपिदिने अब। अब म रुखमा चढ्छु, अनि भान्जा चाहिँ भएमा बसेर माथि हेर्ने ल। अनि मैले तिमीलाई काफल टिप्दै दिँदै गर्छु है। छ्या आमा, धुलो यस्तो धुलो उडेछ कि आमा, हिँडी साध्य छैन रोडमा, घरिघरि बस हिँडेछ, धुलो खान्छ हामी।
धुला उठ अब
आमा माखा भइसक्यो निधारमा, कपालभरि हेर्नु न धुलो सेतै, लास्टै धुलो उड्यो। अब म काफल टिप्छु। काफल छ कि छैन पहिला हेरौँ है साथीहरू। है यहाँ हाल्ने कुरो के छ र? ए बाबु, अघि हामीले तिमीले पान राखेको प्लास्टिक राख्नु पर्ने रहेछ नि, त्यसमा हाल्न ठिक हुन्थ्यो है।
तर मैले त फालिदिएँ त।
फालिदिएँ त नि। अब यसमा यो कचौरामा टिप्छु है, मिल्यो भने।
यसमै हालौँ अब।
ल आऊ आऊ यता हो, यता माथि हो बारी भान्जा बाबु। गाउँमा आएपछि फेरि काफल त चखाउनै पर्यो। तर कस्तो यही बेलामा फेरि हेलिकप्टर आएको हो भने। कहाँ जानुभएछ माइला बा? आउन जाने हौ, हिँड्नुहोस् ल, अघि हिँड्। लट्यो भने फेरि है। यता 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 आयो धुलो धुलो, यस्तो धुलो खाँदै आएको साथीहरू हामी यहीँ नजिकै भनेर हिँड्दै गएको हिँड्दै आएको। धुलो त भन्नुहुन्छ भने कति हो कति हो। ल साराले हेर्दैछ भने तिमीहरूको काफलको रुख चोरी भयो, आन्टीले चोरी गर्यो काफलको रुख, तिमीहरू गाउँमै नआउने, तिमीहरूको काफल हामीले खाइदियो सारा। आया छ कि छैन है मेन कुरा हेरौँ कि रे। रहेछ भने खान पाइयो है कालु, ल
छैन भने खान पाइएन।
खान पाइएन। छ भने खान पाइयो, छैन भने खान पाइएन है। ल आउनुहोस्, घोच्ला है बाबु, छेस्काहरूले घोच्ला है। तर छैन क्या हो, काँडो हुन्छ। ल हेरेर हिँड न। ए तिमीलाई मुस्किलै पर्छ क्या है। के तिमी यहीँ बस्छौ त? हँ, तिमी यहीँ बस्छौ, म मात्रै जाउँ?
आउनु
छैन क्या हो क्या काफल यति दुःख गरेर गए गएर रहन्छ भने त बर्बाद। यस्तो दुःख गरेर माथि चढियो, भान्जा बाबुलाई हिँड्न नभई नभई है बाबु, काफलै रहन्छ। यो रुखमा त काफलै रहन्छ। अब अर्को रुखमा हेरौँ है। अब उयो तलको रुखमा जाऊँ, त्यहाँ छ भने छ, छैन भने फर्क्यौँ।
अर्को
म भोलि अन्तै वनमा गएर टिपिदिन्छु है। ल आऊ मेरो हातसम्म त। बिचरा झन् हिँड्न नभई नभई माथि लिएर आएको त काफल त रहेनछ, आउने मात्रै भयो है समृद्ध। ए त्यसै आए आयो अरे फेरि डढेलमा हालिदिनु भयो रहेछ फेरि। खरानी खरानी मस्त मजा आयो खरानीमा हिँडेर, मजा आयो कि डर लाग्यो? त्यस डर लाग्यो।
डर लाग्छ।
उताको रुखमा हेर्न जाउँ ल। ल अब त त्यहाँ त्यो रुखमा त छ होला।
मेरो हात समात्नु है।
ल मैले समातेको छु के। म मेरो भान्जा बाबुलाई कहाँ लड्न दिन्छु त नि है। आज काफल तर खाएरै छोड्नुपर्छ है बाबु, यत्तिको दुःख गरेपछि त काफल त खाएरै छोड्नुपर्छ है। हाम्रो साथीहरूलाई देखाइ देखाइ खाने है। यो रुखमा त यति छ, तर सम्म त यो सम्म त तर टिप्न नसकिने रहेछ। यो रुखमा चाहिँ टन्नै छ तर टिप्न नसकिने रहेछ। अब के गर्ने बाबु?
तर यो
अलिकति त चखाउँछु भनेको हो, बाचा त गर्या हो बिहानैबाट बाबुले काफल काफल भनेर, तर मैले टिप्न सक्ला जस्तो छैन। म तपाईँहरूलाई रुख देखाउँछु। अब रुख चाहिँ यो, अब म यत्रो बडाङको रुखमा चढ्न सक्ने हो कि होइन? आमामा कोसिस गरौँ के रे है बाबु। कस्तो पाके हो त्यहाँनिर, यहाँबाट त देखिए छैन क्या, तर क्यामेरामा त देखिएको छैन क्या हो। म हल्का जुम गरेर देखाउँछु है त। अरू यहाँतिर एकदम पाके हो, तर क्यामेरामा देखिए छैन जस्तो छ। रातै भयो त्यो माथि त, तर टिप्न नसकिने भयो। के गर्ने बाबु, टिप्ने कि जाने?
यो रुखबाट जानुपर्छ क्या?
यो रुखबाट यो सानो रुखमा टेकेर अनि उता जाने,
यो ट्राई गर्नुपर्छ।
ट्राई गर्नुपर्छ। ओके
हो, त्यो सानो रुखबाट यसरी यसरी त्यहाँबाट त्यहाँ कसरी अरे जानु त ट्राई गर्नु,
ट्राई गरौँ। खाएरै छोड्ने हो काफल? ओके ल, कोसिस गर्नेको कहिले हार हुँदैन है भन्ने मूल नाराका साथ म यो रुखमा चढ्दै अब म चाहिँ अब यो काफल टिप्ने कोसिस गर्छु।
ट्राई गर्नु।
रुखमा चढ्न सक्छु कि सक्दिनँ। रुखमा चढ्न त सकिन्छ कि, तर हाँगा चाहिँ एकदम सुरिलो सुरिलो छ। मलाई धान्न त धान्ला कि डर लाग्ने भयो क्या। तर म यो जरा जराको अलिअलि टिपेर भान्जालाई खुवाउँछु। अघि नै काफल काफल भनिराख्नु भएको थियो, त्यही भएर अब म चढ्न गएँ है त।
काँडामा नटेक्नु है।
म यो गोजीमै टिप्छु ल, यो गोजीमा हाल्छु। यहाँबाट जान सकिन्छ सकिन्न। आए मेरो फेरि खुट्टा दुखेर यहाँ गैँडा लाग्यो क्या बाबु। म हिजो वनमा गएको थिएँ नि त, अनि ए
धान्छ कि धान्दैन हेर्नु है।
ल धान्छ कि धान्दैन हेर्छु है म है। ए ए धान्यो धान्यो,
हो त्यसरी जानु भनेको कि मैले तपाईँलाई
ए धान्यो है, धान्न त धान्यो है साथीहरू।
चढ्न त सकिँदो रुख चाहिँ यस्तो है। उहाँ माथि माथि हुन्छन् कि त्यसको। म उहाँ छ काफल, उहाँ कति धेरै काफलहरू छन्। टिप्नु हो। मैले जहाँ जहाँ काफल फलेछ, जहाँ जहाँ काफल फलेछ त्यही त्यही भनेको।
तर पैतालो टटाएर टिप्नै रुखमा चढ्नै सकिएन त बाबु।
अब के गर्ने त? अब
अब के गर्ने, अब के गर्ने, के गर्ने, के गर्ने?
बिस्तारै टेकेर तल झर्नु है, अनि यो रुखमा आउनु, यो तलको रुखमा।
ल ल
घर जान अब ढिलो भए हुन्छ,
घर जान ढिलो भयो हुन्छ, तर काफल चाहिँ खानु पर्यो हो।
घरै गएर खाने त।
घरै गएर खाने? ए घर जान ढिलो हुन्छ जस्तो लाग्यो।
के टिप्न पर्यो त्यसको लागि?
के गर्नु त, काफल पनि खान मन लाग्यो है। अघि नैबाट काफल काफल भनेको त अनि हजुरले त थोरै भए पनि खाने है। म भोलि जङ्गलतिर गएर धेरै टिपेर ल्याइदिन्छु हस्।
थोरै खाए हुन्छ भन्नुभएको थियो त, थोरै खाए हुन्छ भन्नुभएको थियो त। कतिवटा भयो? हमाइजू
कतिवटा भयो
झोला चाहिँ कहाँ राख्नु भएको त नि?
झोला? झोला त है माइला बाको घरमा छ नि। आइ बेकार मैले दुःख मात्रै पाएँ बाबु, दुःख मात्रै पाएँ, काफल टिप्नै सकिनँ। साथीहरू काफल टिप्नै सकिएन। थोरै थोरै त टिपेँ।
चढ्न त गाह्रो छ।
ए पैताल टटाएँ नि, रुखमा नचढेको धेरै भयो नि त अनि, त्यही भएर पैतालो टटाएँ साथीहरू। साथीहरू धेरै त टिप्नै सकिएन, रुख एकदम अप्ठ्यारो, पाक्न त बेस्तै पाकेको थियो तर टुप्पो टुप्पोमा रहेछ। यति टिपेँ मैले गोजीमा चाहिँ यति टिपेँ, तर हल्का अमिलो अमिलो टाइपको रहेछ यो चाहिँ। हेर्दाखेरि रातो भए पनि हल्का अमिलो अमिलो छ। अब अर्को रुखमा पनि एकचोटि हेरौँ के अरे है भान्जा, त्यो त्यहाँ पायो भने पायो, नत्र घर जाऊँ है। हुन्छ, यति मात्रै खाने हस् आज। ल हिँड्नुहोस्।
यस्तो पाकेर रहेछ फेरि यो रुखमा त, पाकेर नि सबै के अरे सुकी भएर रहेछ। बाबु बाबुलाई चाहिँ मैले आँखा भाँचेर दिएको, त्यहाँ बसेर खाइरहेछन्। ओहो नि रातै रातै अमिलो छ, कोही कोही अमिलो होला। बाबु लौ कता हो?
म यही हो।
लौ म फालिदिन्छु ल। त्यो भैँमा राख, त्यो हाँगा भैँमा राख त। लौ अलि यता आऊ, थोरै यता आऊ। के ए झऱ्यो,
सबै काफल झऱ्यो।
काफलै झऱ्यो। ल म धेरै टिपेर ल्याउँछु है। साथीहरू हामीले चाहिँ काफल यति टिप्यौँ, मैले चाहिँ काफल यति टिपेँ। अब घर गएर बच्चाहरूलाई दिन्छु म। काफल त टन्नै छ रुखमा त, तर मैले यति मात्रै टिपेँ। ढिलो भइसक्यो, भान्जा पनि आत्तिसके। अब घर गएर खानुपर्छ है बाबु। साथीहरू अब चाहिँ हामी चाहिँ घर हिँडेको, घर चाहिँ देख्यो यहीँबाट देखिरहेको छ। यहीँ स्कुलमा हो कि मैले सरसँग, स्कुलको सरसँग, अनि स्कुलमा सर हुनुहुँदो रहेछ, अनि मैले सरसँग कस्तो राम्रो गेडा फल खसेछ क्या, फोहोर छैन। मैले सरसँग प्लास्टिकमा आएर अनि प्लास्टिकमा टिपेको साथीहरू। अब घर गएर भेट्नुपर्छ हस्। बाख्रा गोठालेहरूले बाख्रै छोडेर गएछन् साथीहरू। बाख्रा त यहाँ पछि पछि अहिले। काकी काकी यो बाख्रा तपाईँको हो? एउटा माउरा बच्चा छ तपाईँको हो? उहाँ भगुन्डे गाउँलेको बाख्रासँग रहेछ। वनमा जानेहरू बाख्रा पुऱ्यायो कि होइन थाहा पनि छैन। बाख्रा चाहिँ हामीले दबाएर लिएर आएछौँ। आयो बाबु भोक लाग्यो? घर आइपुग्यो, फाइनली घर आइपुग्यो अरे। यहाँ चाहिँ मैले ल्याएको हो नि सोनिका, यो मैले तिमीहरूलाई भनेर टिपेर ल्याइदिएको नि त्यसो। ओ के रहेछ?
कालुलाई दबाई पनि मिल्यो।
अँ दबाई पनि मिल्यो।
दबाई खाने
मेरो सबभन्दा सानो नन्दा रे क्या अझै। तिमी नन्दा हो? अमी नि बुन्जी यहाँ आऊ त। तिम्रो फुपू हो नि त।
फुपू।
अँ फुपू हो, कालु भन्ने होइन, फुपू हो, सानो फुपू। कालुलाई होइन, दादाले खाइसक्नुभयो, फुपूलाई हो।
ए फुपूलाई
अँ फुपूलाई र तिमीलाई हो। कति सानी फुपू छिन् फेरि हाम्रो। काफल टिपेको क्या हामी यहाँ माइलाबाको घर माथि गयौँ, अनि ध्यान रहेछ कति नि, अर्को रुममा रहेछ, चढ्नै सकेन। होइन स्कुलमा आएर टिपेको यति।
अब स्कुलमा नै छ काफल त।
तिम्रो स्कुलमा टिपेको हामीले यो। तिमी रुखमा चढ्छै चढ्दैनौ?
तिम्रै स्कुलमा
चढ्न हुन्न है, सानो मान्छेहरू त चढ्न हुन्न। खानु पनि कस्तो गुलियो रहेछ, सबै पाकेर पनि सुकिसक्यो रहेछ। कालु जसलाई नि कालु म फेरि अब मुख हाल्दा यसले। अब हेर्नेहरूको मुख रसाउँछ।
बुझियो त।
उताको रुखको अलि अमिलो अमिलो थियो, स्कुलको बेस्सै गुलियो। कति छ स्कुलमा त सर हुनुहुँदो रहेछ नि, प्लास्टिक मागेर टिपेर ल्याएको स्कुलमा। बच्चाहरूलाई खाना दिनुहुन्न अरे, चर्न दिनुहुन्न अरे, अनि रहेछ के। बाबुको नाकमा त इन्फेक्सन भयो अरे, अनि 5 दिनको औषध दिनुभयो,
के गर्नु पर्छ त?
औषध दिनुभयो के त्यो घाउ सन्चो हुने। अनि भएन 5 दिन पनि निको भएन भने फेरि लिन आउने र औषधि अर्को चलाउने, त्यसले भयो भने भयो।
भएन भने।
तातो पानीले सफा गरेर राख्नु भन्नुभयो।
अनि अर्को वर्ष फेरि घाउ भयो भने त्यही खाने।
हुन्न घरिघरि त। त्यो उताको बुटमा टिपेको अमिलो थियो क्या, यो कालो कालो खानु न। रेजिनाले कालो कालो खाने हो। आम्मामा दोस्रो र फुस्रो के। आम्मामा रेजिना हेर त कस्तो, यताको फेरि यताको हालत। रोजी रोजी खानु, बाबुलाई भोक लाग्यो भनेर फेरि एकैछिन टिपेर आएको, यति त टिपेछ।
गालु त स्कुलमा कति मजाले।
आहा, त्यस्तो बार्नी त केही भन्नु भएन। हाहा कालु ल, जसलाई नि कालु फेरि छ्या, नामै जसलाई नि कालु। आमामामा तिम्रो साथीहरू हजुरहरूको पनि मुख रसायो होला है, के गर्नु त, दिन मिल्दैन, टाढा छौँ। अब त्यहीँबाट हेरेर भने चित्त बुझाउनु, मैले खान्छु तर तपाईँहरू पनि खाए जस्तै मान्नु ल। कति कालो कालो, कति गुलियो छ यो कालो कालो त।
मम्मी
यो
हामी क्या अहिले नै बुटमा पनि कालो कालो रहेछ नि त। बाटोको यता साइडपट्टि
यो कालो चाहिँ, यो कालो कालो भएको चाहिँ बेसरी पाकेको हो क्या यो कालो कालो।
कालो।
साथीहरू अब हामी चाहिँ टन्न काफल खान्छौँ। भिडियोलाई पनि यहीँ इन्ड गर्नु पऱ्यो। सो हजुरहरूले यति दिनसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला है त। यति भन्दै छुट्टिन्छु, बाई बाई।